दिवस भण्डारीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद हजुर।
मधेसमा दन्दनी आगो बलिरहेको बेलामा प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा सम्बोधन गर्दैछन्, कसरी निहालिरहनु भएको छ? अब मधेस शान्त हुन्छ, प्रधानमन्त्री बालेन शाहको सम्बोधन आउँदैछ।
पहिलो प्रश्न नै निकै गम्भीर प्रश्न गर्नुभयो होइन। अब राष्ट्रिय सरकारको विषय, अहिले राष्ट्रिय चिन्ताको विषय पनि तपाईँले प्रश्न गर्नुभयो। प्रधानमन्त्रीले सम्बोधन गर्ने भनेर भनिरहँदा र प्रधानमन्त्रीले सम्बोधन गर्दा हामी आशावादी हौँ। प्रधानमन्त्रीको सम्बोधन पश्चात आम नागरिकमा प्रधानमन्त्रीको सम्बोधनले सकारात्मक प्रभाव पार्नेछ, किनकि 2/3 झन्डै बहुमत, त्यसमा पनि मधेसले पत्याएको प्रधानमन्त्री, मधेसले त झन्डै झन्डै क्लिन स्विप नै बनाएर मत दिएको प्रधानमन्त्री र अहिले यो मधेसको घटना भएको कारणले गर्दा प्रधानमन्त्रीको सम्बोधन पछाडि हामीलाई आशा छ, विश्वास छ कि प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरिसके पछाडि यो घटना मत्थर हुनेछ, घटना छानबिनको प्रक्रियामा पनि छ र दोषी उप कडा कारबाही पनि हुनेछ। हामीले यस्तो खालको विश्वास अहिले गर्न सक्छौँ। तर यो भनिरहँदा प्रधानमन्त्रीको मात्रै सम्बोधनले, प्रधानमन्त्रीको सम्बोधनले नै देशको सबैभन्दा ठुलो अभिभावक त प्रधानमन्त्री हो। राष्ट्रपतिको पनि भर्खरै विज्ञप्ति आइसक्यो, प्रधानमन्त्रीको पनि अस्ति लेटर हेडमा त विज्ञप्ति आइसक्यो प्रधानमन्त्री सचिवालयको। र यसका बावजुद पनि आज देशको अभिभावकले राष्ट्रको नाममा सम्बोधन गरेर यो घटनालाई मत्थर बनाउन आग्रह गर्दा पनि यदि मत्थर भएन भने के गर्ने त? बालेन शाहको सम्बोधनले पनि भएन, रवि लामिछानेको सम्बोधनले पनि भएन, गगन थापाको सम्बोधनले पनि भएन, प्रचण्डहरूको सम्बोधनले, अब केपी ओलीको सम्बोधनले त हुने कुरा पनि भएन। अब यो परिस्थितिमा कसरी समस्याको समाधान गर्ने? मधेसको दङ्गा अहिले डरलाग्दो छ, हेर्नुहोस्, गरिबका झुपडीहरू जलिरहेका छन्, मान्छेहरू गोली खाएर, अघि भर्खर तपाईँले हामी यो स्टुडियोमा पस्नुभन्दा अगाडि नै सिरामा गोली लागेर मृत्यु भइसकेको छ एकजना किशोरको।
हो।
एउटा भयावह वातावरण देखिएको छ, गरिबहरूका झुपडीमा दन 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 आगो बलिरहेका छन्। यस्तो आतताई र यस्तो आतङ्कित घटना भइरहँदा र यो घटना गम्भीर छ। हेर्नुहोस्, घटना किन गम्भीर छ भने यो भएको धर्मको नाममा भएको घटना हो। 1947मा, सन् 1947, 1947मा जति बेला भारत स्वतन्त्र भयो, पाकिस्तानबाट भारत आउने हिन्दूहरू, मुस्लिमहरूको लागि पाकिस्तान र अहिलेको बङ्गलादेश, इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान दुईटा पाकिस्तान हो। पछि 1971मा मात्रै पाकिस्तान स्वतन्त्र भएको, पूर्वी पाकिस्तान र बङ्गलादेश बनेको हो। पाकिस्तानबाट हिन्दूहरू, जति पनि हिन्दूहरू भारत आउने ट्रेनभरि लासै लास हुन्थ्यो, हेर्नुहोस् हो। इन्डियाबाट पाकिस्तान जाँदै गरेका मुसलमानहरूको ट्रेनभरि लासै लासले भरिएको हुन्थ्यो। लासले भरिएका ट्रेनहरू कुद्थे त्यति बेला। तरबार र खोडाले मान्छे हानेर काटेर मारिने धर्मको नाउँमा त्यो दङ्गा, त्यो साम्प्रदायिक दङ्गा, डरलाग्दो दङ्गा भारतमा हुने गर्थ्यो। त्यस पछाडि पनि विभिन्न समय र कालखण्डहरूमा भारतमा हिन्दू मुसलमानको नाउँमा, चाहे त्यो बाबरी मस्जिद भत्काएको कुरा किन नहोस्, विभिन्न घटनाहरू, ठुला ठुला घटनाहरू भएका छन्। सयौँ हजारौँले ज्यान गुमाएका छन्। बङ्गलादेशमा पनि त्यस्तै घटनाहरू भएका छन्। अल्पसङ्ख्यक हिन्दूमाथि ठुलो आतङ्क मचाइएको छ, अल्पसङ्ख्यक हिन्दूहरूलाई बाँधेर जलाउने काम गरिएको छ, जिउँदै मार्ने काम गरिएको छ, अल्पसङ्ख्यकका घरहरू, अल्पसङ्ख्यक हिन्दूका घरहरू जलाउने काम गरिएको छ। त्यस्तै पाकिस्तानमा पनि ठुला घटनाहरू भएका छन्। तर नेपालमा यस्तो घटना भएको थिएन। नेपालमा यति ठुलो परिमाणमा यति यो ध्वंसात्मक रूप लिँदै गरेको घटना, यो हिन्दू मुस्लिमको साम्प्रदायिक घटना, यो दङ्गा पहिलो पटक हो। यसभन्दा अगाडि 64 सालमा पहाडिया र मुस्लिमको नाउँमा मधेसमा दङ्गा भयो। मधेसबाट पहाडियाहरू लखेटिनु पर्ने स्थिति पनि भयो मधेस आन्दोलनमा। तपाईँले सम्भवतः तपाईँ यो सबै कुराको जानकार पनि हुनुहुन्छ। तर अहिले जसरी हिन्दू र मुसलमानको नाममा जुन दङ्गा भइरहेको छ, म तपाईँलाई अवगत गराउन चाहन्छु मेरो मित्र, तपाईँ प्रखर पत्रकार पनि हुनुहुन्छ, सबै कुरालाई विषयवस्तुलाई निहालेर बुझेको पनि हुनुहुन्छ, इतिहासको पनि राम्रो ज्ञान भएको हुनुहुन्छ कि पृथ्वीनारायण शाहले मुलुकको एकीकरण गरिरहँदा बन्दुक बनाउने को थिए, भाला बनाउने को थिए, तरबार बनाउने को थिए, खोडा बनाउने को थिए, हतियारहरूको निर्माण गर्ने को थिए, तोप निर्माण गर्ने को थिए भन्दा मुसलमान समुदाय नै थिए।
मुसलमान समुदाय हो।
त्यो मुसलमान शिल्पी समुदायलाई लिएर गएर पृथ्वीनारायण शाहले गोर्खामा लगेर राख्नुभएको थियो। नेपाल त्यो देश हो, धार्मिक सद्भाव र सहिष्णुता भएको त्यो देश हो जहाँ संसारभरि नै सबैभन्दा मुस्लिम सुरक्षित भएको देश नेपाल हो। तपाईँ इरान हेर्नुहोस्, इराक हेर्नुहोस्, Saudi, Qatar, Dubai, Bahrain, Oman, सबै राष्ट्रहरू हेर्नुहोस्, सिया र सुन्नीका नाउँमा ठुला ठुला विद्रोहहरू भइरहेका छन्। अहिले पनि विद्रोहको बीजारोपण छ। त्यो कति बेला फुट्छ र एउटा विस्फोटको वातावरण सिर्जना गर्छ भन्न नसकिने स्थिति छ। संसारभरि मिडल इस्टका देशहरूमा, खाडीका देशहरूमा जहाँ मुसलमानहरूको बाहुल्यता छ, सिया र सुन्नीहरूको उपस्थिति छ, त्यहाँ भएका नेपालीहरूलाई यो सबै पाठ राम्रोसँग थाहा छ। तर संसारभरि सबैभन्दा सुरक्षित भएको, मुसलमान सुरक्षित भएको देश नेपालमा आज हिन्दू र मुस्लिमको बिचमा दङ्गा कसरी भइरहेको छ भन्दा नेपालमा सदियौँदेखि बसिरहेका अल्पसङ्ख्यक मुस्लिम र नेपालको हिन्दू समुदाय बीच सौहार्दपूर्ण सम्बन्ध थियो र अहिले पनि छ। भाइचाराको सम्बन्ध छ। जिउँदाको जन्ती मर्दाको मलामी हो। मुस्लिम समुदायको पनि हिन्दू र हिन्दू समुदायको पनि मुस्लिम, त्यो खालको वातावरण अहिले पनि छ। तर मधेसमा पछिल्लो समय के भइरहेको छ भने त्यो म्यानमारबाट लखेटिएको रोहिङ्ग्या समुदाय, सोमालियाबाट आएको शरणार्थी मुसलमान शरणार्थी र पाकिस्तानबाट आएको मुसलमान शरणार्थी, विभिन्न देशहरूबाट अहिले अतरङ्गी जो जो शरणार्थीहरू आएर जम्मा भए भारतको बाटो गरेर, जसलाई नेपालले थाहा पाएर पनि नजरअन्दाज गरिरह्यो, त्यो स्वरूपले नै अहिले आजको रूप धारण गरेको छ। यो डरलाग्दो वातावरण छ हेर्नुहोस्।
ए भनेपछि नेपालभित्रका हिन्दू मुस्लिमको यो लडाइँ होइन,
हो होइन, हिन्दू त नेपालभित्रका नै हुन्, तर मुसलमानहरू जसरी रोहिङ्ग्या मुसलमान छिरे, पाकिस्तानी मुसलमान छिरे, सोमालियाली मुसलमानहरू नेपालको बोर्डरबाट भित्र छिरे, नेपालभित्र छिरे र उनीहरू जसरी बसोबास गरे र तिनीहरूले जुन आतङ्कवादको बीजारोपण गरे, उनीहरू बीच अहिले उनीहरूकै कारणले गर्दा विशेषतः अहिले यो घटनाक्रम भइरहेको छ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के हुन्छ भने यो घटनाको बीजारोपण गर्न को चाहन्थ्यो? अब 5 वर्षको स्थिर सरकार आउने हो। 5 वर्षको सरकार आइसके पछाडि करप्सन विरुद्ध लड्ने सरकार, सुशासनप्रति प्रतिबद्ध सरकार, बालनले भ्रष्टाचार गर्छ भने आज कसैले भन्न सक्छ? सक्दैन। हो, भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचार शून्य सहनशीलता बनाएर सिंहदरबार नै, अब सिंहदरबारभित्र नै बिचौलियाहरूको शून्य उपस्थिति। अहिले तपाईँ बिचौलिया देख्न पाउनुहुन्छ सिंहदरबारभित्र? हिजो केपीको शासनमा, प्रचण्डको शासनमा बिचौलियाहरूको अड्डा हुने गर्थ्यो सिंहदरबार, तर आज सुशासनको केन्द्रबिन्दु नै, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको थलो नै सिंहदरबार बनिरहेको बेलामा यो नेपाल बन्दैछ, नेपाल भ्रष्टाचार मुक्त देश बन्दैछ, नेपाल सुशासनको एउटा बाटोतिर जाँदैछ भन्ने भइसके पछाडि सबैभन्दा डराएको शक्ति के थियो भन्दा हिजोको त्यो सत्तासीन पार्टी थियो, जुन पार्टीलाई जेनजी आन्दोलनले भगाउन विवश बनायो।
ए पुराना दलहरू भन्न खोज्नुभयो, एमाले, कङ्ग्रेस, नेकपा, मधेसवादी दलहरू लगायतको षड्यन्त्र हो यो।
पुराना दलहरू थिए लगायतका दलहरू। अहिले विशेष त भन्यो
यो उनीहरूले मलजल गरिरहेछन्।
भने मधेसवादी दल, किनकि यो निर्वाचनले मधेसवादी दलहरूलाई बढार दिएको छ, उनीहरूको साखलाई धुलिसात बनाइदिएको छ, मटिया मेट बनाइदिएको छ, हो। र त्यस पछाडिको नेकपा एमाले, विशेष गरी नेकपा एमाले के भएको छ? आज थिलो थिलो भएको छ। नेकपा एमालेको नेतृत्व के भएको छ? थिलो थिलो भएको अवस्था छ। हिजो प्रधानमन्त्रीको कुर्सीमा बसेको क्या दिन थिए, वरिपरि सब कार्यकर्ताहरू थिए, बा भन्नेहरू थिए। आज केपी ओलीको हालत के छ? हालत खराब छैन? उनीहरू के चाहन्छन् भने आज पनि नेपाली मिलेर बसेको समाजलाई दङ्गा निम्त्याएर त्यसबाट राजनीतिक रोटी सेक्ने अवसर खोजिरहेका छन्।
तर केपी शर्मा ओलीले त सद्भावनाका लागि, एकताका लागि आह्वान गरिसके। प्रचण्डले त संसदबाट भनिसके हामी आह्वान गर्छौँ भनेर। प्रचण्डले आह्वान गरेछन्, सबै मधेसवादी दलहरू छलफलमा छन्, आह्वान गरिरहेछन्।
अब सुन्नुहोस्, राष्ट्रिय एकता र राष्ट्रिय सहमति भन्ने शब्द जुन प्रयोग गरेका छन् त्यो शब्दको धेरै अर्थ आउन सक्छ, त्योभित्र धेरै बार्गेनिङ कुराहरू हुन सक्छ सरकारसँग गर्ने। म तपाईँलाई के स्मरण गराउन चाहन्छु,
शान्तिका लागि राष्ट्रिय सहमतिमा पनि तपाईहरुले स्वार्थ देख्नुहुन्छ?
घटनाको प्रकृति पनि म तपाईँलाई दर्शाउन चाहन्छु।
बताउनुहोस् कृपया।
बोलबमको लागि हिँडेको गाडी थियो, सप्तकोशीमा जल्लिन हिँडेको गाडी थियो, डिजे लगाएको गाडी थियो, हो त्यो डिजे र पुरानो झन्डाको विवाद थियो।
हो,
त्यो विवादको बिचमा मुस्लिम समुदायले त्यो गाडी रोक्यो। रोकिसके पछाडि दुई पक्षबीच हिन्दू समुदाय र मुस्लिम समुदायबीच मुठभेडको वातावरण भयो। त्यस मुठभेडको वातावरण भइसके पछाडि के भयो, राकेश राईको नेतृत्वमा कमान्डमा रहेको इन्सपेक्टर राकेश राईको कमान्डमा रहेको प्रहरी घटनास्थलमा आइपुग्यो। घटनास्थलमा आइसके पछाडि दुई पक्ष मुठभेड भइरहेको स्थितिमा त्यो दुवै पक्षलाई शान्तिपूर्ण वातावरणमा त्यो घटनालाई मत्थर बनाउने प्रकृतिमा प्रहरी अगाडि बढ्यो। अगाडि बढिरहँदा लाइन काटियो, बिजुलीको लाइन काटियो। बिजुलीको लाइन काटिसके पछाडि मुस्लिम समुदाय साइड लाग्यो, हिन्दू समुदायले के गर्यो, प्रहरीमाथि आक्रमण गर्यो। हो, अझ मुस्लिम र हिन्दू दुवै समुदायले सुरुमा आक्रमण गरेको छ भनेको छ, पछि चाहिँ मुस्लिम समुदाय साइड लाग्यो भनेको।
त्यहाँ अर्को प्रश्न पनि उब्जिएको छ, लाइन किन काटियो भन्ने प्रश्न पनि छ।
म जाँदैछु मित्र। लाइन काटियो, सबैभन्दा फर्स्ट अफ अल त लाइन, बिजुलीको लाइन काटियो, बत्ती गयो, ठन्डा राम्रो, रातिको 10:30 बजेको छ, हो
लाइन गएको कि काटिएको
काटियो लाइन काटियो, बिजुली नै त्यो नियोजित ढङ्गबाट बिजुलीको स्विच अफ गरियो।
भन्नाले त्यो को एक्सिडेन्ट चाहिँ होइन,
हो, होइन होइन होइन, त्यो ट्रान्सफर्मरबाटै अफ गरेको, योजनाबद्ध तौरबाट अफ गरियो।
योजनाबद्ध तरिकाले।
अफ गरिसके पछाडि हिन्दू समुदायलाई मत्थर बनाउने प्रयासमा प्रहरी उल्झिरह्यो। प्रहरीमाथि पनि ढुङ्गामुढा प्रहार भएको छ। स्वयं राकेश राई, इन्सपेक्टर राकेश राई घाइते भएका छन्। र त्यो भइसके पछाडि मुस्लिम समुदाय साइड लाग्यो। साइड लाग्ने बित्तिकै पटटक गोली चलेको छ। पटटक गोली चल्दा प्रहरीले सिधै छाती र पेट ताकेर गोली हान्दैन कहिले। यो कुरा हामीले स्मरण गर्नुपर्छ। ट्रेनिङ हुन्छ, प्रहरी त्यसै बनिँदैन नि। 9 महिनाको ट्रेनिङ लिएर विभिन्न दङ्गाहरूलाई कसरी नियन्त्रण गर्ने, दङ्गा र परिस्थितिमा गोली चलाउनै पर्ने परिस्थितिमा पनि कसरी गोली चलाउने, घुँडामुनि कसरी गोली चलाउने, यो सबै कुराको वेल ट्रेनिङ लिएर मात्रै प्रहरी बन्ने हो। हो, प्रहरीको वर्दी लाउन त्यतिकै सजिलो छैन। प्रहरी भन्दैमा तपाईँ हामीले चाहिँ यिनीहरूले जे पनि गर्छन् भन्ने त्यो खालको होइन। तर यहाँ के गरिएको छ भन्दा झाडीमा लुकेर गोली हानिएको छ। हिन्दू समुदायमाथि लक्षित गरेर झाडीमा लुकेर कुन आतङ्की सङ्गठनले गोली हानेको छ? हो, यो नियोजित रूपमा गरेको छ। यो नियोजित रूपमा प्रोपागान्डा मचाउन राष्ट्रिय अन्तर्राष्ट्रिय आतङ्की सङ्गठन, नेपालमा जति पनि धार्मिक दङ्गा फैलाएर नेपाललाई अस्थिर राख्न चाहने शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू र नेपालका पुराना राजनीतिक दलहरूको साँठगाँठमा, सेटिङमा यो भएको छ। र त्यो कारणले गर्दा आज राष्ट्रिय सहमतिको जति ढिन्डोरा पिटे पनि, आज जे जे भनेर भने, धार्मिक सद्भाव फैलाउँ भनेर भने पनि के गरिरहेका छन्? हिजोका सत्तासीनहरूले, हिजोको आन्दोलनले पत्ता साफ बनाएकाहरूले, नेपाली जनताले मत नदिएर पत्ता साफ बनाएकाहरूले फेरि शिर उठाउने प्रयास गरिरहेका छन्। चाहे त्यो हिजोको नेकपा एमाले होस्, चाहे त्यो मधेसवादी राजनीतिक दलहरू नै, सीके राउत, त्यहाँ उपेन्द्र यादव लगायतका व्यक्तिहरूको, विखण्डनकारी व्यक्तिहरूको राजनीतिक दल नै किन नहोस्।
तर
र अब जाउँ है, अब यो प्रधानमन्त्रीको सम्बोधनले यो समस्याको निकास दिएन भने, मत्थरको वातावरणमा गएन भने, यो धार्मिक दङ्गा रोकिएन भने के गर्ने,
हामी आशा गरौँ उहाँको सम्बोधनपछि देशमा शान्ति आउला।
के गर्ने?
तपाईँले जुन हिसाबले विपक्षी दलहरूलाई आरोप लगाउनु भयो, यसमा थोरै म जोड्न चाहेँ।
हो
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाए।
हो
त्यहाँ प्रचण्ड, गगन थापा, एमालेका नि महासचिव शङ्कर पोखरेल लगायत मधेसवादी दलका नेताहरू पनि गए, राप्रपाका नै अध्यक्ष गए।
हो
उनीहरू त सरकारलाई सहयोग गर्न, यो सद्भाव होस्, यो समस्या समाधान होस् भनी चाहेको देखिन्छ त। व्यवहार हेर्नु नि तपाईँले, मनगढन्त कुरा गरेर हुन्छ।
होइन,
उनीहरूको हेर्नु त तदरूपता, ठुला दलका नेताहरूको चिन्ता, चासो
एउटा कुरा के हो भने यो राष्ट्रिय सङ्कटको बेला, यो त राष्ट्रिय सङ्कट हो नि, राष्ट्रिय सङ्कटको बेला रुलिङ पार्टीको सभापति रवि लामिछाने, मान्य रवि लामिछानेले आयोजना गरेको, आह्वान गरेको सर्वदलीय बैठकमा गएन भने के हुनसक्छ?
हो।
हामीमाथि आशंका हुनसक्छ, हामीमाथि प्रश्न हुनसक्छ, हामीमाथि शङ्का हुनसक्छ। त्यो कारणले गर्दा लतारिएर गएका, डराएर गएका। राजनीतिमा देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ। तपाईँ राम्रोसँग बुझ्नुहुन्छ यो कुरा। हामीले के कुरा क्लियर कट बुझ्न पर्छ भने त्यहाँ काङ्ग्रेस, एमाले लगायतका पुराना राजनीतिक दलहरू, माओवादीहरू गइरहँदा यो राष्ट्रिय दङ्गाको वातावरण भयो, यसलाई सुमसाम पारौँ, अब सबैजना छलफल गरौँ, एउटै मेचमा बसौँ भनेर गएका मात्रै होइनन्। त्यो त जनताको आँखामा धुलो झोक्न गएका हुन्, जनताको आँखामा छारो हाल्न गएका हुन्। हामीले यसरी पनि बुझ्नुपर्छ। र अब तपाईँले भन्नुभयो नि,
यो सम्बोधनको बिचमा जुन राष्ट्रपतिबाट पनि एक किसिमले आह्वान आइरहेछ, अन्य दल नेताहरूको पनि आह्वान आइरहेछ।
हो अब रोकिएन भने के गर्ने? रोकिएन भने के गर्ने?
तत्कालीन राजा ज्ञानेन्द्र शाहको पनि अपिल गरिसक्नु भएको छ।
ले पनि अपिल गर्नु हो। अब प्रधानमन्त्रीको सम्बोधन केही समयमा सम्भवतः अहिले प्रधानमन्त्रीको सम्बोधन आइरहेको छ। प्रधानमन्त्रीको सम्बोधन पश्चात पनि यो दङ्गा रोकिएन भने सरकारसँग के छ वैकल्पिक उपाय?
सेना पनि सडकमा छ आजको दिनमा।
सेना पनि सडकमा छ, सेना सडकमा छ, सशस्त्र प्रहरी सडकमा छ, प्रहरी सडकमा छ, सबै सुरक्षा निकायहरू सडकमा भइरहँदा पनि यो दङ्गा नियन्त्रण भएन भने के गर्ने? म तपाईँलाई स्मरण गराउन चाहन्छु, सन् 1947 पछाडि भारतमा जसरी हिन्दू मुस्लिमको दङ्गा भएको थियो, कलकत्तादेखि लिएर भारतका विभिन्न सहरहरूमा ठुलो दङ्गा भएको थियो, हजारौँ मान्छेहरूले ज्यान गुमाएका थिए। त्यो दङ्गा नियन्त्रण गर्न त्यो समयका शान्तिका दूत महात्मा गान्धीले लौरो टेकेर राष्ट्रिय एकताको भावनामा, राष्ट्रिय एकताको सूत्रपातमा सबैलाई बाँड्दै, सबैलाई बाँध्दै हिँडेको अवस्था थियो। ल है शान्ति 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 भन्दै हिँडेको अवस्था थियो, लौरो टेकेर बुढो मान्छे। त्यही घटनामा हिँड्दा हिँड्दै उहाँले गोली लागेर उहाँ शहादत पनि हुनु पर्यो। महात्मा गान्धीलाई नाथुराम गोड्सेले गोली हानेको भन्ने कुरा चाहिँ तपाईँ हामी सबैलाई थाहा छ। हिन्दू मुसलमानको दङ्गा नियन्त्रण गर्न गएको, दङ्गामा शान्तिको वातावरण, शान्तिको लागि, सद्भावको लागि आह्वान गर्न गएको महात्मा गान्धीलाई नाथुराम गोड्सेले गोली हानेर मारेका थिए। हो, अब नेपालमा यस्तो खालको धार्मिक दङ्गा भयो भने कसको आह्वानमा मात्रै रोकिन सक्छ? त्यो बालेनको मात्रै आह्वानमा रोकिन्छ भन्ने मलाई विश्वास छैन। रवि लामिछाने या गगन थापाको आह्वानमा रोकिन्छ भन्ने कुरा मलाई विश्वास छैन। र प्रचण्ड र केपी ओलीको आह्वानमा रोकिने भन्ने कुरा त यो एकादशको कथा भइसक्यो। त्यो कल्पनै नगर्नुहोस्, सोद्धा पनि नसोध्नुहोस्।
अब विदेशमा भएका शेरबहादुर देउवाको आह्वानबाट चाहिँ रोकिन्छ?
आह्वानमा रोकिने भन्ने कुरो पनि त्यो भन्नु पनि बेकार छ। तर एउटै पात्र छन् जसको आह्वानमा रोकिन सक्छ, त्यो हो राजा, पूर्व राजा ज्ञानेन्द्र शाह।
ए, ज्ञानेन्द्र शाहले अपिल गरे भने
ज्ञानेन्द्र शाहले राष्ट्रको नाममा सम्बोधन गरेर अपिल गर्नु पर्यो।
उहाँले त एउटा अपिल त जारी गरिसक्नुभयो
उहाँको प्रेस रिलिज जस्तो आएको छ, प्रेस वक्तव्य जस्तो हो।
हो।
राष्ट्रको नाममा उहाँले प्रत्यक्ष भिडियो मार्फत सम्बोधन गरेर अपिल गर्नु पर्यो, भिडियो सन्देश जारी गर्नु पर्यो उहाँले।
ए, भिडियो सन्देश जारी गर्नुभयो भने
यदि भएन भने पूर्वको झापादेखि अथवा पूर्वको मोरङदेखि सद्भाव सवारी सुरुवात गर्नु।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले
अब राजाकै भाषामा भन्ने हो भने त अब राजर्षि भाषामै भन्ने हो भने राजाको र्याली हुँदैन, राजाको सवारी हुन्छ। हो, मोरङबाट मोरङ झापा,
जनतासँग भेटघाट हुन्छ,
झापा मोरङबाट धार्मिक सद्भावको सवारी सुरुवात गर्नु ज्ञानेन्द्र शाहले।
सवारी गर्नु पर्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले उहाँले त्यो सवारी गर्नुभयो भने मात्रै शान्ति आउँछ।
त्यो ल्याकत यो शान्ति आउन सक्छ। शान्ति र सद्भावको सवारी सुरुवात गर्नुभयो भने मात्रै वा जनकपुरसम्म आइपुग्दा त सबै घटना मत्थर भइसक्छ। किनकि एउटा आह्वान गर्न सक्ने, एउटा नैतिक तागत भएको, त्यो ल्याकत भएको पात्र को भन्दा त आज यो हिन्दू मुस्लिमको दङ्गालाई नियन्त्रण गर्न सक्ने पात्र को हो? त्यो बालेन हो, त्यो सुदन गुरुङ हो। भइदिए राम्रो हुन्थ्यो, तर हुने छाँट छैन।
त्यो एउटै पात्र,
तपाईँले देखेको भनेको एकजना मात्रै पात्र,
त्यो एकजना मात्रै पात्र ज्ञानेन्द्र शाह, उहाँको अगुवाईमा शान्ति सद्भाव र्याली निकालियो भने, शान्ति सद्भाव सवारी निकालियो भने मात्रै यो दङ्गा नियन्त्रण हुन सक्छ।
तत्कालीन राजा ज्ञानेन्द्र शाह। फेरि यहाँ प्रश्न पनि उठ्ला, उहाँलाई श्री 5कै हैसियतमा र्यालीमा निकालियो भने मात्रै दङ्गा नियन्त्रण हुन्छ, या आजको दिनमा त यो संविधानले त नागरिकको एउटा विशिष्टकृत नागरिकको या सम्मानित नागरिकको रूपमा मात्रै चिन्छ, त्यही रूपमा मात्रै हिँड्नुभयो भने मात्रै पनि मत्थर हुन्छ।
आहा,
के हो त आवश्यकता आज?
अब तपाईँलाई के भन्छु भने राजा हुनलाई धेरै योग्यता लिएर जन्मेको हुनुपर्छ।
उहाँ त राजा नै हो, तत्कालीन राजा भए पनि
नेपाली जनताले अहिलेसम्म राजा नै मानेका छन्। भरे उहाँले शिरपेच लगाएको हुनुहुन्न, भरे उहाँ राजगद्दी र सिंहासनमा विराजमान हुनुहुन्न, तर ज्ञानेन्द्र शाहलाई आजसम्म नेपाली जनताले राजाकै रूपमा स्वीकार गरेको अवस्था छ। यो ट्रुथ हो। हेर्नुहोस्, यो धेरै गणतन्त्रवादी अति बन्नेहरूले उनीहरूलाई यो कुरा नपच्न पनि सक्छ, भरे नपचोस्, तर बहुसङ्ख्यक नेपालीहरूले आज पनि राजा ज्ञानेन्द्रलाई सम्मानको रूपमा हेर्छन्। धेरै राजा संसारमा आफ्नो सत्ता पल्टिँदै गर्दा, आफूले सिंहासन र शिरपेच छोड्न पर्दै गर्दा भागेर विदेशमा गएर बसेका कैयन देशहरू उदाहरण हामी देखाएको छैनौँ, इतिहास देखाएको छैनौँ।
इतिहास छन्।
राजा ज्ञानेन्द्रले त,
कतिपय देशमा विदेशमा भागेकालाई फर्काएर ल्याउनु परेको नि छ
तत्कालीन राजा ज्ञानेन्द्र शाहले त म यो देशमा मलाई यो नेपाली जनताले बाँच्ने अधिकार दिए पनि नदिए पनि हो, म बाँचे पनि यही देशमा मर्छु, बाँच्छु, मरे पनि यो देशमा मर्छु भनेर उहाँ त बस्नुभएको हो नि।
त्यो विषम परिस्थितिमा।
त्यो विषम परिस्थितिमा जोखिम मोलेर देश छोडेर हिँड्नु भएन नि। त्यो कारणले गर्दा त्यो नैतिक ताकत आज पनि ज्ञानेन्द्र शाहले राख्नुहुन्छ। र मेरो आग्रह छ, उहाँ त भगवान् बुद्ध जस्तो बनेर सबै कुरा हेरेर बसिरहनु भएको छ, तर सधैँ राजा बुद्ध बनेर हुँदैन। तपाईँ भरे शिरपेच नलाए पनि, सिंहासनमा नबसे पनि, हो, राजदण्ड हातमा नलिए पनि तपाईँ राजा राजा नै हो। त्यो नैतिक ताकत तपाईँ राख्नुहुन्छ, त्यो शान्ति र सद्भावको वातावरण बनाउने त्यो पहल कदमी तपाईँबाट हुनुपर्छ। तपाईँले त्यो राष्ट्रिय आह्वान आजको दिनमा गर्नुपर्छ र त्यो राष्ट्रिय सवारी तपाईँले निकाल्नुपर्छ। हामी आह्वान पनि गर्न चाहन्छौँ र अपिल पनि गर्न चाहन्छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। विशेष त मेरो अनुरोध हुन सक्छ हो, त्यो कारणले गर्दा अब हेर्नुहोस् है, हो
श्री 5 तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई शान्तिका लागि भए पनि तपाईँ पूर्ण श्रीपेच लाउने गरी त्यो नैतिकवान तपाईँ नैतिकता त्यो छ, त्यो शान्ति स्थापनाका लागि पनि तपाईँ हिँडिदिनुहोस्।
हो, तपाईँ एउटा कुरा के, त्यो विश्वास एउटा कुरा के मान्नुहोस् भने आजको दिनमा
तपाईँले त्यही भन्नु खोज्नु भएन? आज हामी गणतन्त्रमा छौँ। यी दलका नेताहरूले तत्कालीन राजा ज्ञानेन्द्र शाह पूर्वबाट म अब सवारी निकाल्छु भनिरहँदा
हो, पूर्वबाट अब म शान्ति र सद्भावको रथयात्रा निकाल्छु
रथयात्रा निकाल्छु भन्दाखेरि अवरोध गर्दैन नि दलहरूले, गणतन्त्रवादी दलहरूले
गर्ने त्यो ताकत राख्छन् यिनीहरूले। कुनै पनि राजनीतिक दलले आजको दिनमा ज्ञानेन्द्र शाहलाई रोक्न सक्ने त्यो ताकत नै राख्दैन।
ताकत छैन।
तपाईँ मान्नुहोस् यो कुरा। मात्रै ज्ञानेन्द्र शाहलाई कमजोर कसले बनाएको भन्दा वरपरका राजावादीले बनाएको। आम नेपाली जनताको सहानुभूति, सद्भाव, माया ज्ञानेन्द्र शाह हुँदाहुँदै पनि के भयो भने यी राजावादीको त वरपर हिँड्छन् ज्ञानेन्द्र शाह, कति बुद्धि नभएका हुन् यिनी भन्ने खालको त्यो सोचको कारणले गर्दाखेरिमा अहिलेसम्म नारायणीमा गएर बस्ने वातावरण नबनेको कारण चाहिँ त्यो हो प्रमुख कुरा।
ए जनताले आज नेपाली जनताले कसैले भनेको मान्छ भने, कसैले भनेको सुन्छ भने
अब जनता त्यो ज्ञानेन्द्र शाहले भनेको मान्छ। यो हिन्दू मुस्लिमको धार्मिक दङ्गा यदि कसैले आह्वान गरेर, कसैले शान्ति र सद्भावको र्याली र सवारी निकालेर त्यो रोकिन्छ भने त्यो ज्ञानेन्द्र शाहले आह्वान गरेर मात्रै रोकिन्छ र त्यो गर्न आवश्यक पनि छ। र म के भन्नु छु भने एउटा प्रमुख कुरा छ मित्र, के छ भने शिरपेच नलाएको र लगाएको र राजदण्ड हातमा लिएको र सिंहासनमा बसेको र राजदरबारमा विराजमान भएको राजाले यदि जनताप्रति उत्तरदायी हुन सक्दैन भने त्यो राजा हुन सक्दैन। तर शिरपेच नलाए पनि, राजदण्ड हातमा नलिए पनि, सिंहासनमा नबसे पनि र राजदरबार नभए पनि जनताको पक्षमा काम गर्न सक्छ, मुलुकलाई राष्ट्रिय एकताको भावनामा डोर्याउन सक्छ, मुलुकमा भएका हिन्दू मुस्लिमको यो दङ्गा नियन्त्रण गर्न सक्छ, सद्भावको सवारी निकाल्न सक्छ, शान्ति र सद्भावको र्याली निकाल्न सक्छ र देशलाई शान्तिको बाटोतर्फ डोर्याउन सक्छ भने त्यो राजा नै हुन्छ। त्यो शिरपेच नलाए पनि राजा हुन्छ, त्यो राजदण्ड हातमा नलिए पनि राजा हुन्छ र त्यो राजदरबारभित्र विराजमान नभए पनि राजा हुन्छ। भरे आज ज्ञानेन्द्र शाहसँग शिरमा शिरपेच छैन, हातमा राजदण्ड छैन र बस्ने सिंहासन छैन र उहाँको दरबार नारायणहिटी नभए पनि, नारायणहिटीमा उहाँ बस्न नपाए पनि उहाँले जनताको मनमा बस्ने धेरै काम गर्न सक्नुहुन्छ र त्यो गर्नुपर्छ।
तराई, मधेस, पहाड र हिमालका जनताले आज शान्ति होस्, त्यो कम होस् भन्ने जुन चाहना राखिरहेछन् र तपाईँले भनेअनुसार तत्कालीन राजा ज्ञानेन्द्र शाहको सम्बोधनको प्रतीक्षामा छन् नेपाली जनता।
हो हो, मजाले मजाले तपाईँलाई
आज बालेन शाह या अरू कसैको सम्बोधन होइन, तत्कालीन राजा ज्ञानेन्द्र शाहको सम्बोधन मात्रै कुरिरहेछन् नेपाली जनताले।
बीपी कोइराला नेपाली जनताले सम्बोधन कुरेका छन्। सम्बोधन गर्दा पनि भएन भने उनीहरूले शान्ति र सद्भावको सवारी कुरिरहेका छन्। पूर्वबाट रथयात्रा सुरु।
तपाईँ विश्वस्त हुनुहुन्छ तत्कालीन राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्यो भने आधा समस्या समाधान हुन्छ
म पूर्ण रूपमा विश्वस्त छु, पूर्ण रूपमा विश्वस्त छु। उहाँले सम्बोधन गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ।
र आजका दिनमा सबै नेपालीले मान्ने पात्र भनेको तत्कालीन राजा ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाह मात्रै हो।
तपाईँले बोलिरहनु भएको छ, गणतन्त्रमा उभिएर बोलिरहनु भएको छ,
हो हो। प्रचण्ड सुन्नुहोस् है, प्रचण्डले नमान्लान्, केपी ओलीले नमान्लान्, गगन थापाले नमान्लान्, राजनीतिक शक्तिमा भएका केही पात्रहरूले नमान्लान्, तर बहुसङ्ख्यक नेपालीहरूले मान्छन्।
बहुसङ्ख्यक जनताले मान्छन्।
र विशेष गरी अहिले दङ्गा कसको? हिन्दू र मुसलमानको बिचमा। मुसलमानहरू पनि यो देशमा के चाहन्छन् भन्दा नेपाल हिन्दू राष्ट्र भइदियोस्, सनातन हिन्दू राष्ट्र भइदियोस्। सनातन हिन्दू राष्ट्रभित्र मात्रै नेपालका मुसलमानहरू सुरक्षित छन् भन्ने कुरा त नेपालका मुस्लिमहरूले पनि बुझेका छन् नि। त्यो भएको कारणले गर्दा राजालाई आफ्नो आदर्श मानेर राजा वीरेन्द्रको दरबारमा टीका लगाउन जाने हो, हिजो महेन्द्रको दरबारमा टीका लगाउन जाने दसैँमा
ज्ञानेन्द्रकै दरबार छोडिसकेपछि नि टीका, दसैँको टीका लाउने क्रममा मुस्लिम समुदायका व्यक्तिहरू पनि देखिन्थे त्यो फुटेजहरूमा, फोटोहरूमा हामीले देख्न पाएको।
हो, धेरै देखिन्छ होइन। त्यो कारणले गर्दाखेरिमा सनातनीहरूको त आफूले भगवान्कै रूपमा राजालाई पुजिने हाम्रो संस्कार संस्कृति
तत्कालीन जुन राज संस्था छ उसले मुस्लिम समुदायलाई पनि माया गर्थ्यो भन्ने कुरा त दरबार नजिकै सबैभन्दा ठुलो मस्जिद थियो, यसले पनि प्रमाणित दिन्छ।
हो हो हो। अहिले पनि जामे मस्जिद त अहिले पनि छ नि दरबार मार्गमा हो, किनभने राजाले नै स्थापित गरिदिएको जामे मन्दिर हो, मस्जिद झन् नजिक छ।
हो, अहिले पनि छ। बरु पशुपति अलि पर, तर मस्जिद झन् नजिक।
त्यो कारणले गर्दा आज यो हिन्दू र सनातन समुदाय, हिन्दू र के अरे मुस्लिम समुदायबीच भएको यो दङ्गा, यी दुवै समुदायले मान्ने भनेको राजालाई नै हो।
राजाले त्यसरी
हामीले पूर्व भने पनि, तत्कालीन भने पनि, पूर्व पश्चिम उत्तर दक्षिण भने पनि उहाँ पछाडि कोही राजा भएको छैन यो देशमा हो। उहाँ पछाडि कोही राजा भएको भए उहाँलाई पूर्व भन्नुहुन्थ्यो
त्यही पनि राजा, मन्त्री, प्रधानमन्त्रीहरू त पूर्व हुँदैनन् भन्ने पनि एउटा ऊ रहेछ ल।
होइन। अब विशेष त राजा चाहिँ पूर्व हो, उहाँ पछाडि कोही राजा भएको भए उहाँ पूर्व राजा हुनुहुन्थ्यो, तर उहाँ पछाडि कोही राजा नै भएको छैन, कसरी पूर्व हुनुभयो?
हो, र एकचोटिको राजा त सधैँका राजा।
हो, बरु निलम्बित राजा भनौँ, अलिकति शिरपेच बिनाका राजा भनौँ, सिंहासन बिनाका राजा भनौँ, राजदण्ड खोसेका राजा भनौँ, त्यो मिल्न सक्छ, तर पूर्व राजा भन्न मिल्दैन भन्ने मलाई लाग्छ। र अब प्रमुख कुरा के हो भने, र म सानो मुखले ठुलो सुझाव पनि हुनसक्छ, यो सानो मुखले कति ठुलो कुरा गर्यो भन्ने मान्छेलाई लाग्न सक्छ। म के आग्रह गर्न चाहन्छु भने, के अनुनय विनय गर्न चाहन्छु भने, ज्ञानेन्द्र शाहलाई राजा हिजो मुगल सम्राट बहादुर शाह जफर पनि थिए, सिंह हिन्दुस्तानभरि उनको सिक्का चल्थ्यो, हो, उनको लालमोहर चल्थ्यो, तर शासकीय अयोग्यताको कारणले गर्दा अङ्ग्रेजले उनको कुर्सी खोसिदिए। हो, दिल्लीका बहादुर शाह जफरको कुर्सी कसले खोज्यो भन्दा इस्ट इन्डिया कम्पनीले खोज्थ्यो। राजा शासकीय योग्यताले बनाउँछ राजा। इतिहासमा कोही पात्रहरू होलान्, रणबहादुर शाह पनि होलान्, प्रतापसिंह शाह पनि होलान्, जो खोपीभित्र सीमित भएर बस्न चाहने, त्यहीँ रमाउने, जनताको अवस्था के छ मतलब नहुने, त्यस्ता केही एकाध राजाहरू पनि भयो यो देशमा। तर तपाईँ के बन्नुपर्छ? तपाईँ बहादुर शाह पनि बन्नुपर्छ। तपाईँ राजा बन्न खोजिरहँदा तपाईँले श्रीपेच लगाइरहँदा राजावादी राजेन्द्र लिङ्गदेनले, खुसबु ओलीले, ज्ञानेन्द्र शाहीले तपाईँलाई लहर शिरपेच लगाइदिन सक्दैनन्। तपाईँ जबसम्म बहादुर शाह बनेर मुलुकलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न पुनः एकीकरणको सुरुवात किन गर्नुहुन्न, जहिलेसम्म गर्नुहुन्न, जहिलेसम्म तपाईँमा आफ्नो बहादुर शाहको छवि ल्याउन सक्नुहुन्न, तबसम्म तपाईँलाई कसैले शिरपेच लगाइदिने वाला छैन,
राजा ज्ञानेन्द्र शाह,
तपाईँलाई कसैले स्वीकार्ने वाला छैन। यहाँ राजा बन्नुहोस् भनेर कसैले शिरपेच लगाइदिने वाला छैन।
राजा ज्ञानेन्द्र शाहलाई जेनजी आन्दोलन पछि पनि उहाँलाई राजा हुनको लागि प्रस्ताव गरिरहेको थियो, तर उहाँले सबै दलका नेताहरू या सबै दलले सबै जनताले चाहे मात्रै म राजा हुन्छु, यो देश अप्ठ्यारोमा परेको बेलामा मलाई श्रीवेश लाउन हतार छैन भन्ने किसिमको आशयको अभिव्यक्ति दियो भनेर तपाईँ हामीले होइन, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अभिव्यक्ति छ। जनतालाई अप्ठ्यारो पारेर देशलाई दुखाएर राजा बन्न नचाहने राजा अब फेरि जनतालाई भिडाउन, आन्दोलन गराउन त्यो गर्लान्,
भिडाउने होइन, भिडाउने हिँड्नुहोस् भनेको होइन नि, राष्ट्रिय एकताको सूत्रमा बाँध्न हिँड्नुहोस्, राष्ट्रिय एकताको सूत्रमा बाँध्न हिँड्नुहोस्।
फेरि गणतन्त्रवादीहरू त फेरि अर्को आन्दोलन गर्लान् फेरि, अनि केही गणतन्त्रवादीहरू अराजकहरू त फेरि सडकमा आउलान् नि त।
सद्भाव र्याली, ज्ञानेन्द्र शाहले सद्भाव, शान्ति र सद्भाव र्याली निकालिरहँदा शिरपेच लाएर निकाल्ने भनेको छु र मैले? हातमा राजदण्ड लिएर सिंहासनमाथि बसेर र्याली निकाल्नु भनेको छु र?
अहिले नै सम्मानित नागरिकको हिसाबले निकाल्नु पर्यो उहाँले।
होइन। सम्मानित नागरिकको हैसियतले, जनताको मनमा भएको राजाको हैसियतले, त्यो नारायणीमा भएको राजाको हैसियतले होइन, जनताको मनमा भएको राजाको हैसियतले उहाँले शान्ति र सद्भाव सवारी निकाल्न आवश्यक छ।
उहाँ राजा त राजा नै हो, श्रीपेच लाए पनि नलाए पनि।
झापाको त्यो जनकपुरदेखि पूर्वतिर सुरुवात गरे पनि हुन्छ, त्यो मोरङदेखि अथवा झापादेखि पश्चिमतिर रथयात्रा गरे पनि हुन्छ, सवारी गरे पनि हुन्छ। उहाँले आह्वान गर्नु पर्यो।
राजाको त्यागलाई चाहिँ जुन हिसाबले 62 63 पछि 64मा उहाँले त्याग्नुभयो, दरबारै छोडेर अर्को ठाउँमा गएर बसिरहनु भएको छ, तर पनि उहाँमा त छटपटी यो जुन किसिमले आन्दोलन हुन्छ, तपाईँ आउनुहोस् भन्दा पनि होइन म चाहिँ यसरी आउन्न, सबैले बोलाउनुहुन्छ भने बल्ल आउँछु, एकपटक भन्नुभएको छ ढुङ्गो पनि कुनै समय बोल्ला त्यसपछि बल्ल म आउँछु भन्ने किसिमको आशय।
हो, किन भन्नुहोस् अब त्यो देशमा विभिन्न घटनाक्रमहरू विध्वंसहरू भइरहेको छ। हो हो
अहिले केही नेताहरू केही दलहरू चुनाव हारेको 3 महिना 4 महिना भएको छैन, यति सडकमा उतार्छौँ, 9 लाख उठार्छौँ, 7 लाख उतार्छौँ, त्यो छटपटी हेर्दा त साँच्चै नै बुद्ध, गौतम बुद्ध हामीले जुन आदर्श मानिन्छ, हामीले त एउटा सुनेको पढेको मात्रै हो, उहाँलाई प्रत्यक्ष रूपमा त देख्न पाइएन।
हो हो हो
तर त्यो शालीनता, त्यो शान्त, त्यो एकदम धैर्यवान प्रतीक जस्तो अहिलेका ज्ञानेन्द्र शाह देखिन्छन्।
हो
यो बाध्यताले हो या उहाँको त्यो व्यक्तित्व हो, के हो?
होइन, यो अब यो देशमा तपाईँलाई म एउटा कुरा भन्छु, त्योभन्दा पहिला यो देश बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक सबै कुराको विविधता भएको देश हो।
हो
भौगोलिक विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, सबै खालको विविधता भएको देश हो।
124 थरी त हामी भाषाभाषी छौँ,
र यो विविधताको बिचमा सनातन संस्कृतिको एउटा ठुलो उपस्थिति भएको, एउटा बाहुल्यता भएको, पूर्वीय सभ्यताको उद्गम स्थल भएको र तपोभूमिको रूपमा भएको देश हो।
उर्वर भूमि हो, सभ्यताको त उद्गम स्थलै भयो।
यो देशमा हिजो राजाका विरुद्धमा बम पड्काउँदै हिँड्ने नेपाली कङ्ग्रेसको नेता बीपी कोइराला पनि जब सिक्किम इन्दिरा गान्धीले निल्दिसके पछाडि उहाँलाई पनि के लाग्यो भने नेपालमा राजा र प्रजा मिल्नुपर्छ, राजा र जनता मिल्नुपर्छ। त्यस पछाडि उहाँ भारतबाट फर्केर नेपालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। यहाँ नेपालको त राष्ट्रिय एकताको प्रतीक बनेकै राजा रहेछन्। हो, राजा नहुने हो भने त मुलुकमा मिलेर बसेका समुदायहरू बीच आजकै जस्तो परिस्थिति निम्तिने रहेछ भन्ने कुरा बीपी कोइरालाले 2031 साल अगाडि सोचिसक्नु भएको थियो, बुझिसक्नु भएको थियो। त्यो कारणले गर्दा बीपी कोइरालाले आफू नजरबन्द परिने डर हुँदाहुँदै पनि, आफू मारिन सक्ने डर हुँदाहुँदै पनि, राजाबाट फेरि कालकोठरीमा लगेर थुनिन सकिने डर हुँदाहुँदै पनि उहाँले राष्ट्रिय मेलमिलापको नीति लिएर देश फर्किनु भयो। यो त्यसै भएको होइन मित्र। इतिहासका कालखण्डहरूलाई हामीले गहिरोसम्मसँग सूक्ष्मसँग हामीले निहाल्न सकेनौँ र त्यसको वस्तुनिष्ठ विश्लेषण गर्न सकेनौँ भने भोलिको भविष्य पनि हामी देख्न सक्दैनौँ र वर्तमानको विवेचना पनि हामी गर्न सक्दैनौँ। त्यो कारणले गर्दा म त के आग्रह गर्न चाहन्छु भने आज गणतन्त्र, लोकतन्त्र यी सबै व्यवस्थाहरू मुलुक रहेन रहने हो। राष्ट्रियता भनेको के हो? राष्ट्रियता भनेको त्यो चार किल्ला सिमानाभित्र भएको भूगोल मात्रै राष्ट्रियता होइन, त्यो भूगोलको रक्षा मात्रै राष्ट्रियता होइन, त्यो भित्र भूगोलको रक्षासँगै भूगोलभित्र भएका नागरिकको रक्षा गर्न सक्यो भने मात्रै राष्ट्रियता बलियो हुने हो।
भावना हो।
आज हिन्दूले मुसलमान मारिरहेको छ
विश्वभरि भएका नेपालीहरूको भावना एक बनाउन सकियो भने मात्रै राष्ट्रियता।
भने मात्रै राष्ट्रियता बलियो हुने हो। आज हिन्दूले मुसलमान मारिरहेको छ, मुसलमानले हिन्दू मारिरहेको छ, एकले अर्कालाई दुश्मन देखिरहेको छ, एकले अर्कालाई सिद्ध्याउन हिँडिरहेको छ।
दुश्मन देखिरहेछ यो समाजमा, वल्लो घर र पल्लो घरमा अब त्रास बढिसक्यो। फरक धर्मको भए आज त्रास एक किसिमले भन्यो भने पहिला ऐचो पैचो चल्थ्यो, 2-4 दिनबाट यस्तो बनिसक्यो देश।
त्यो प्रकृतिबाट राष्ट्रियता बलियो बन्छ त? राष्ट्रियता बलियो बन्दैन। त्यो कारणले गर्दा हामीले बुझ्न के आवश्यक छ भने हिजो बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर त्यसै आउनु भएको थिएन।
यो नयाँ
आजका पोलिटिकल पार्टीहरूले पनि त्यो बुझ्न आवश्यक छ। आज पनि राष्ट्रिय एकताको प्रति कहीँ न कतै त्यो पृथ्वीनारायण शाहका उत्तराधिकारी शाहवंश नै हुन्, उनको आह्वानमा यो दङ्गा नियन्त्रण हुन सक्छ, किनकि उनले त्यो नैतिक तागत राख्छन्। भरै उनले गर्छन् गर्दैनन् त्यो उनको पाटो।
तर तपाईँको तर्फबाट उहाँलाई आह्वान गर्नुहुन्छ,
मेरो अपिल छ, आह्वान होइन, अपिल, अनुरोध गर्न सक्छु म।
अपिल गर्नुहुन्छ।
मभन्दा श्रेष्ठ मान्छेलाई, मभन्दा बुजुर्ग मान्छेलाई आह्वान गर्दिनँ, म अनुरोध गर्छु।
सम्भवतः सबैको अनुरोधलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि सम्बोधन गर्नुहोला, स्वीकार्नुहोला, त्यो आशावादी हौँ हामी।
हो, मेरो अभिभावक जस्तो मान्छेलाई म आह्वान गर्न सक्दिनँ, म अनुरोध मात्रै गर्न सक्छु।
नयाँ दलले प्रचण्ड बहुमत झन्डै 2/3 नजिकको सरकार बनेको 4 महिना पुग्दा नपुग्दै जनता सडकमा, माइती घरमा हेरे पनि जनता सडकमा छ, मधेसमा पनि जनता सडकमा छ, सिंहदरबारभित्र पनि कर्मचारी आन्दोलित छ, हस्पिटलमा हुनुपर्ने डाक्टर सडकमा छ आन्दोलन गर्न, र मधेस जलिरहेछ एक किसिमले भन्ने। एउटा धर्म र अर्को धर्मका मान्छे देख्दा डराउन पर्ने परिस्थिति सिर्जना भयो। कारण के हो? 4 महिनामै यो परिस्थिति सिर्जना हुनुमा सरकार कति जिम्मेवार?
अब
प्रधानमन्त्री फेरि सम्बोधन गर्छु भन्नुहुन्छ, अरू उहाँको एक्टिभिटिज खासै केही देखिँदैन, दलहरूका नेताहरूसँग भेटघाट, त्यहाँका सांसदहरूसँग भेटघाट त्यो देखिँदैन। बरु रवि लामिछानेले आज मात्रै पनि मधेसवादी र कोशी प्रदेशका सांसदहरूसँग भेटघाट गरे, मधेसवादी दलहरू बरु छलफलमा छन्, उनको बरु सक्रियता देखिन्छ। के भइरह खास घटनाक्रम?
अब तपाईँलाई के भन्छु भने एउटा पुस्ता छ नेपालमा राजनीतिक सुझबुझ भएको, विश्व राजनीतिको ज्ञान भएको, च्याट जीपीटीदेखि लिएर एआईका विभिन्न भर्सनहरूसँग अपडेट भएको हो। संसारभरिका जुनसुकै खोज अनुसन्धानमूलक कुराहरू पनि क्षणभरमै सेकेन्डभरमै निकालेर योमा यो भनेर प्रस्ताइदिन सक्ने एउटा जेनेरेसन छ। त्यो जेनेरेसन भनेको हामी हो। त्यो जेनेरेसन भनेको जेनजी जेनेरेसन हो। अबको जेन अल्फा पनि आउँदैछ, यो जेनेरेसन हो। तर योभन्दा माथिको जेनेरेसनले अहिले के गरिरहेको छ भने शासन सत्ताको बागडोर हाँकिरहेको छ हो। जसलाई समाजको चित्र थाहा छैन, समाजभित्रको वैभवता थाहा छैन, संस्कृति थाहा छैन, परम्परा थाहा छैन, समाजको बन्डिङ कसरी हुन्छ भन्ने थाहा छैन, त्यो समुदायले त्यो उमेर समूहले के गरिरहेको छ भन्दा आज मुलुकको नेतृत्व हाँकिरहेको छ। त्यो 35-36 वर्षको उमेरको छ, त्यो 38 वर्षको गृहमन्त्री उमेरको छ हो। र त्योभन्दा माथिल्लो पुस्तालाई के थाहा छ भने त्यो माथिल्लो पुस्तालाई अनुभव पनि थाहा छ, त्यो माथिल्लो पुस्तासँग नलेज पनि छ, अनुभव पनि छ र जिम्मेवारी बोध पनि छ। त्यो पुस्ता कुन हो भन्दा 45 देखि 55 वर्षभित्रको पुस्ता, जुन पुस्तामा रवि लामिछाने पर्छन्, जुन पुस्तामा गगन थापा पर्छन् हो। तर त्यो पुस्ता यति चेपुवामा छ कि आज त्यो पुस्तालाई हाम्रो पुस्ताले पनि पत्याइदिँदैन। जेनजी जेनेरेसनले त पत्याउँदै पत्याउँदैन, रवि लामिछानेलाई पत्याउँछ पत्याउँदैन, गगन थापालाई पत्याउँछ जेनजीले पत्याउँदैन, बालेन दाई भन्छ, सुदन दाई भन्छ। त्यो जेनेरेसनलाई थाहा छ, बालेन दाईलाई केही थाहा छैन भन्ने कुरा थाहा छ जेनजी जेनेरेसनलाई थाहा छ, मलाई थाहा छ र मेरा अरू मेरो जेनेरेसनका साथीहरूलाई थाहा हुँदैन।
ए थाहा छ त्यो पनि।
सुदन दाईले संविधान के रे के रे त्यो फालिदिने कि राखिदिने कि जलाइदिने कि के गर्ने, यो सुदन दाईलाई केही थाहा छैन भन्ने कुरा मेरो जेनेरेसनलाई थाहा छ, जेनजी जेनेरेसनलाई थाहा छ। तर त्यो सुदन गुरुङको पुस्तालाई पनि माया, असाध्यै धेरै माया कुनलाई गर्छ भने आफूसँगै उमेर मिल्ने पुस्तालाई मात्रै यो जेनेरेसनले माया गर्छ। यो जेनेरेसनसँग भएको अवगुण के हो? त्यही एउटा अवगुण हो कि आफूसँगैको 2-4 वर्षको वरपरको सिनियरलाई मात्रै मान्ने, अलिक धेरै बुढो भयो भने नमान्ने, 10 वर्ष 15 वर्ष जेठोलाई त मान्दै नमान्ने। यो अब गगन थापा र रवि लामिछानेको पुस्ता कस्तो पुस्ता भयो भने त्यो पुस्ता र केपी ओलीको चेपुवामा पनि त्यही पुस्ता पर्यो, प्रचण्डको चेपुवामा पनि त्यही पुस्ता पर्यो, शेरबहादुरको चेपुवामा पनि त्यही पुस्ता पर्यो। त्यो पुस्ताले कहिल्यै टाउको उठाउन पाएन। आज हाम्रो पुस्ताले रिभोल्युसन गरिदिइसके पछाडि उनीहरूले टाउको उठाउन खोजिरहेका छन्। उनीहरूले हामी नेतृत्व लिन्छौँ, हामी जिम्मेवारी वहन गर्न सक्ने क्यापासिटी हामीमा छ, हामीमा अनुभव छ, हामीमा नलेज छ, यो समाजको बनोट छ, यो समाजको समस्या थाहा छ, सबै कुरा थाहा छ, हामी गर्छौँ भनेर भनिरहँदा के भइरहेको छ भन्दा नेपाली समाजको हाम्रो उमेर समूहले पत्याइरहेको छैन, तिमीहरू त काका हो भनिरहेको छ। शेरचन्द ओलीको पुस्ताले के भनिरहेको छ? यी केटाहरू भनिरहेको छ, यी केटाहरू भनेर हिजो दबाउनु दबायो, हेप्नु हेप्यो, पेल्नु पेल्यो। तर आज हाम्रो पुस्ताले यिनीहरू काका हुन्, यिनीहरूले केही गर्न सक्दैनन् भनेर भनिरहेको छ। तर गर्न सक्ने पुस्ता के हाम्रो पुस्ता हो? यो देशमा 29 वर्षको उमेरमा जङ्गबहादुर राणा प्रधानमन्त्री भएका थिए। तपाईँ विश्वास मान्नुहोस् मेरो मित्र, आजको दिनमा 36 वर्षको प्रधानमन्त्री बालेन शाहले भन्दा म 29 वर्षको भएँ मेरो मित्र, म प्रधानमन्त्री भएँ भने राम्रोसँग देश चलाइदिन सक्छु।
अहिलेको बालेन शाहले भन्दा
बालेन शाहले भन्दा कन्फिडेन्टली भन्न सक्छु। यो घमण्ड र आडम्बरले होइन, नलेजका हिसाबले, राजनीतिक दिग्दर्शनको नलेजका हिसाबले, टेक्नोलोजीसँगको कनेक्सनका हिसाबले, नयाँ पुस्तासँग भएको ऊर्जाका हिसाबले। म खोपीभित्र लुकेर बस्ने पुस्ता यो होइन। समस्यासँग जुधेर समस्याको समाधानका लागि जुनसुकै हदसम्म जानु परे पनि जान सक्ने पुस्ता हो यो। यो केपी ओलीका बन्दुकसँग नै लड्ने पुस्ता हो, रमेश लेखकका बन्दुकसँग लड्ने पुस्ता हो।
प्रधानमन्त्री
तर यो पुस्ताले पनि बुझ्न के आवश्यक छ भने तपाईहरुको हातमा नेतृत्व नआइरहँदा सुदन गुरुङ र बालेन शाहको कमान्डमा चाहिँ यो देश चल्न सक्दैन, किनकि उमेर समूहले मात्रै केही गर्दैन, उहाँहरूमा राजनीतिक जुन सुझबुझ छैन, जुन परिपक्वता छैन। यत्रो दिन दङ्गा भएको भयो, प्रधानमन्त्रीको स्तरबाट कुनै राष्ट्रिय विज्ञप्ति आउँदैन, कुनै अभिव्यक्ति मुखारबिन्दुबाट कुनै शब्द फुट्दैन। सरकारको 100 दिन भयो, 100 दिनको प्रगति विवरणमा प्रधानमन्त्री केही बोलेको सुनिँदैन, पत्रकार सम्मेलन गरेको सुनिँदैन। डेमोक्रेसीमा जनताका प्रश्नप्रति उत्तरदायी हुन सक्ने कुनै शासक हुन्छ भने त्यो डेमोक्रेटिक शासक हुन सक्दैन, त्यो तानाशाह हुन्छ। बालेन शाहको गुणले के भन्छ? बालेन शाहको गुणले के भन्छ भने बालेन भनेको तानाशाह भन्छ। किन भन्छ? यो आरोप मैले यतिकै आरोप लगाएको होइन, कसैलाई चित्त नबुझ्न सक्छ, कसैलाई रिस उठ्न सक्छ, मेरो बालेनलाई त तानाशाह भन्दिने। मित्र तपाईँ होइन, तपाईँ मात्रै होइन, म पनि बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँड्ने मान्छे। तर एउटा कुरा के बुझ्नुहोस् भने यो लोकतान्त्रिक देश हो। लोकतान्त्रिक देशमा जनताका सवालहरूको उत्तर दिन नसक्ने मान्छे त्यो तानाशाह नै हो। खोपीभित्र बसेर म महाराज बन्छु भनेर कसैले सपना देखेको छ भने ज्ञानेन्द्र शाहलाई त हामी अपिल गरिरहेछौँ, तिमी सडकमा आएर शान्ति र सद्भाव रैली निकाल, राजा बन्ने हो भने भनिरहेछौँ। हो, बालेन शाहको खोपीभित्र बसेर हामीले राजा मानिदिनु पर्ने वाहियात मजाक चलिरहेछ यहाँ।
प्रधानमन्त्री र गृहमन्त्री
त्यो कारणले गर्दा चुरोकुरोमा आउँदैछु है म। त्यो कारणले गर्दा आजको दिनमा बालेनभन्दा बेटर रवि नै हो। र
ए बालेन भन्दा रवि प्रधानमन्त्री भए बरु देश सम्हालिन्छ,
सम्हालिन सक्छ। आजको पोलिटिकल सिनारीमा हेर्ने हो भने रवि लामिछाने नै देश सम्हाल्न सक्ने लिडर हो बालेनको तुलनामा। सर्वे सर्वा रवि, रवि भगवानै हुन् भन्न खोजेको होइन है म, त्यो रवि भक्त होइन म।
तर बालेन भन्दा 19-20 मा
मान्छे रवि देखे पछाडि झुम्मिएर गएर त्यो अङ्गाले हाल्न पाए के हुन्थ्यो, एकचोटि मै खान पाए कस्तो हुन्थ्यो भन्ने खालका प्रकृतिका मान्छेहरू पनि देखिन्छ नि समाजमा, छाडा मान्छेहरू।
हो छन्।
त्यो खालको मान्छे होइन म। तर आजको दिनमा बालेनभन्दा धेरै गुणा मुलुक चलाउन सक्ने पात्र रवि लामिछाने नै हो। र त्यो मात्रै होइन, आजको दिनमा नेपालको नेता भनेको दुईजना पात्र हुन्, त्यो एउटा रवि लामिछाने हो, त्यो अर्को गगन थापा हो। भोलि अबको 5-7 वर्ष 10 वर्षको सिनारियो त्यो नै हो। कसरी भन्नुहोस्, रवि लामिछानेले देश चलाए, गगन थापा अपोजिसन हो, गगन थापाले देश चलाए, रवि लामिछाने अपोजिसन। बालेन र सुदन गुरुङ राजनीति गर्न योग्य पात्र होइनन् मित्र। त्यस पछाडि आउने पुस्ता भनेको अबको 5-7 वर्ष 10 वर्ष पछाडि प्रधानमन्त्री बनेर आउने पुस्ता भनेको हाम्रो पुस्ता हो। त्यति बेला हामी नै हो। एज अ दिवस भण्डारी प्रधानमन्त्री बन्ला नबन्ला त्यो सेकेन्डरी पात्र हो, तर अरू कोही बन्न सक्छ त्यहाँ। मेरै पुस्ताको मान्छे त्यति बेला बन्नेछ, 37-38 वर्षको उमेरको हुनेछ, सुझबुझले हुनेछ, परिपक्वताले हुनेछ र त्यति बेला कोही प्रधानमन्त्री बन्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको बैठकमा प्रधानमन्त्री पनि उपस्थित हुँदैनन् र गृहमन्त्री पनि उपस्थित हुँदैनन्। त्यहाँ त सुरक्षाका विषयहरू सबै कुरा जानकारी सरकारको तर्फबाट गराउनु पर्थ्यो होला, ब्रिफिङ गर्नु पर्थ्यो होला।
ब्रिफिङ गर्नुपर्छ। सर्वदलीय बैठकमा सरकारको तर्फबाट ब्रिफिङ गर्नु पर्दैन।
आज सदनमा पनि गृहमन्त्री र प्रधानमन्त्रीको खोजी भयो, त्यहाँ पनि उपस्थित भएनन्। बरु गृहमन्त्री तराईतिर सुनसरीतिर गए भन्ने कुरा आए।
हामीले अब धेरै, अब हामीले यिनीहरूलाई, अब यिनीहरू एउटा स्टेट भनेको यिनीहरू करप्सन गर्दैनन् हो।
किन यति धेरै गैर जिम्मेवार बनिरहन्? सदनप्रति जिम्मेवार हुनुपर्ने होइन गृहमन्त्री प्रधानमन्त्री?
सबै ब्याड पोइन्टहरू, सबै ब्याड ब्यागेजहरू जुन लिडरहरू शेरचन्द ओलीहरूमा थियो नि, त्यो यिनीहरूसँग नभएको भनेको यिनीहरू भ्रष्टाचार गर्दैन हो।
एउटा
एक सुको पैसा यिनीहरूले कमिसन खाँदैन, त्यो कुरा बिलिभ गरिन्छ। तर भ्रष्टाचार नगरेर मात्रै पनि त भएन भाइ, देश चलाउनु त सक्नु पऱ्यो। त्यो हैसियत त देखेन तिमीहरूमा। राष्ट्रको नाउँमा सम्बोधन गरेर, आह्वान गरेर राज्यलाई विश्वस्त बनाउन सक्ने, जनतालाई आश्वस्त बनाउन सक्ने त्यो क्षमता पनि तिमीहरूमा छैन। त्यो वाक्य नै तिमीहरूको मुखबाट फुट्दैन भने भाइ के चलाउँछु प्रधानमन्त्री यार? मजाक चलिरहेको छ यार ब्रो। दरबार मार्गमा बसेर किट्टा खाए जस्तो होइन नि ब्रो यो। डिजे बजाए जस्तो देशको गृहमन्त्री चलाउने कुरा।
आज त सदनमा आरएन राईले भने पनि चलाउन नसक्ने भए बरु हात उठाउनु, बिगार्न भन्दा सकिन भनेर हात उठाएको ठिक छ
यो आरएन राई र हर्क साम्पाङको त कुरै नगर्नुहोस्, हेर्नुहोस्, कुरै नगर्नुहोस्।
होइन?
यो समाजलाई विखण्डनतिर लैजाने, कहिले गाई काटेर खानुपर्छ भन्ने नेपाली समाजको फ्रेमवर्क बुझ्नु पऱ्यो नि त, कसरी बनेको छ, बन्डिङ कसरी बनेको छ।
हात उठाए हुन्छ भन्ने कुरा ठिक छैन होइन?
कसैले खाओस् नखाओस् त्यो सेकेन्डरी पार्ट हो। तर मेरो अभिव्यक्तिको कारणले गर्दा कसैको धार्मिक सद्भावमाथि, कसैको धार्मिक विश्वासमाथि खलल पुग्छ कि पुग्दैन भन्ने कुरा त सोच्नुपर्छ कि पर्दैन हो। नेपालमा अल्पसङ्ख्यक मुसलमान छन्, म हिन्दू भनेर मुसलमान सबैलाई सिद्ध्याउनुपर्छ भनेर भनिदिने गलत हो। जति कन्ट्रिब्युसन मेरो छ यो देश निर्माणमा, पृथ्वीनारायण शाहको मुलुक एकीकरणको अभियानमा, त्यतिकै ठुलो कन्ट्रिब्युसन मुसलमानहरूको पनि छ। त्यो कुरालाई नस्वीकार्ने, स्वीकार्नुपर्छ। त्यो कारणले गर्दा आजलाई यति गरौँ। तपाईँले आफ्नो स्टुडियोसम्म निमन्त्रण गर्नुभयो, म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र सबैलाई राष्ट्रिय सद्भावको लागि, राष्ट्रिय शान्तिको लागि आह्वान पनि गर्न चाहन्छु।
हस्, तपाईँलाई म